नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज बिहानी हामी सुसमाचार लूका 2:7लाई पल्टाउनेछौँ। लेखिएको छ, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आज बिहानी मेरो भक्तिको शीर्षक रहेको छ, के तिम्रो हृदयमा कोठा छ? मानिस जातिको इतिहासमा सबैभन्दा ठूलो घटना भनेको येशू ख्रीष्ट यस संसारमा मासु र रगतको शरीरमा उद्धारको मिसन पूरा गर्न आउनु थियो। धेरै शताब्दी अघि पुरानो नियमका अगमवक्ताहरूले एक दिन मसीहको जन्म हुनेछ भनी भविष्यवाणी गरेका थिए। अन्तमा त्यो समय आयो। हामीले यसको बारेमा लूका 2:1-7 पदमा पाउन सक्छौँ। अनि ती दिनहरूमा यस्तो हुन गयो कि सीजर अगस्टसबाट एउटा सन्देश आयो कि सारा संसारलाई कर तिर्न लगाउनु पर्छ र जनगणना लिनु पनि आवश्यक छ। अनि योसेफ पनि मरियम गर्भवती हुँदा उनीसँगै बेथलेहेम गए। अनि तिनले आफ्नो जेठो छोरोलाई जन्माइन् र उसलाई लुगामा बेरेर डुडमा राखिन्, किनभने तिनीहरूका लागि पौवामा ठाउँ थिएन। जब म पद 7लाई हेर्दछु, त्यहाँबाट म दुईवटा कुराहरू बाँड्न चाहन्छु, कोठा अस्वीकार गरिएको र आशिष छुटेको। पहिलो बुँदा, कोठा अस्वीकार गरिएको। यो पक्कै पनि स्पष्ट छ कि मरियम एक बालकसँग थिइन् र मलाई यो लाग्छ कि बच्चा जन्माउन लागेकी एक गर्भवती महिलाको लागि पौवाका मालिकले आफ्नो पौवामा पक्कै पनि ठाउँ पाउन सक्थ्यो। एक पटक एकजना मानिसले एउटा होटलमा गएर त्यहाँका कर्मचारीलाई एउटा कोठा मागे। त्यसपछि कर्मचारीले भन्यो, माफ गर्नुहोस् सर, हाम्रा सबै कोठा भरिएका छन्, हामीसँग कुनै कोठा खाली छैनन्। त्यसपछि त्यो मानिसले भन्यो, ठिकै छ, म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु। यदि संयुक्त राज्यका राष्ट्रपति आज राति आएर तिमीलाई एउटा कोठा माग्नुहुन्छ भने के तिमीले उहाँको लागि एउटा कोठा पाउनेछौ? कर्मचारीले भन्यो, किन पाउँदैनौ, पक्कै पनि हामी एउटा कोठा पाउँछौ। त्यसपछि त्यो मानिसले भन्यो, लौ त, उहाँ आउनु भएको छैन, त्यसै कारण त्यो कोठा म लिन्छु। हामीलाई यो थाहा छैन कि पौवाको मालिकले के सोचिरहेको थियो र उसको अवस्था कस्तो थियो भनेर। हामी सबैलाई यो चाहिँ मात्र थाहा छ कि उनीहरूको निम्ति पौवामा कुनै कोठा थिएन। मरियम र योसेफको अनुभवको बारेमा सोच्दा धेरै दुःख लाग्छ। पौवामा येशूको लागि कुनै ठाउँ थिएन भन्नु उहाँलाई के भयो भन्ने कुराको प्रतीकात्मक हो। उहाँको लागि भएको एउटै मात्र ठाउँ क्रुसमा थियो। आजको दिनमा पनि धेरै परिवर्तन भएको छैन। असंख्य मानिसहरूले अझै पनि येशूको लागि ठाउँ बनाउँदैनन्। व्यावसायिक रूपमा धेरै देशका मानिसहरू यति भौतिकवादी भएका छन् कि तपाईले जता हेर्नु भए पनि हामीले त्यहाँ येशूको लागि कुनै ठाउँ देख्दैनौँ। धेरै पसलहरू वरपरका मानिसहरूले भरिएका छन्, सांसारिक चिजहरूको लागि दौडिरहेका छन्, तर अर्थपूर्ण क्रिसमसको लागि होइन। एक पटक एउटी महिलाले अन्तिम मिनेटमा क्रिसमसको लागि हतार हतार किनमेल गर्दै थिइन्। उनको साथमा उनको सानो छोरा थियो र उनी उसलाई एक पसलबाट अर्को पसलमा तान्दै थिइन्, आफ्नो सूचीमा भएका सामानहरू किन्नको लागि। त्यतिखेर नै एक बिन्दुमा उनले आफ्नो सानो छोरा पसलको झ्यालमा हेर्दै गरेको कारण पछि परेको देखिन्। उनी हतारिएर छोरो भएको ठाउँमा फर्किन् र रिसाउँदै भनिन्, यहाँ उभिएर के गर्दैछौ? पसलको झ्यालमा येशूको जन्मको दृश्य थियो। उसले भन्यो, हेर्नुहोस् आमा, त्यहाँ बालक येशू हुनुहुन्छ। उनले भनिन्, आओ, हामीसँग ती बकवास कुराको लागि समय छैन। हामी क्रिसमसको लागि पनि तयार हुनुपर्छ। यो आज ठ्याक्कै हामीसँग मिल्दो छ।
येशू क्रिसमसमा धेरै घरहरू र मानिसहरूको व्यक्तिगत जीवनबाट धेरै टाढा हुनुहुन्छ। दोस्रो बुँदा, आशिष छुटेको छ। पौवाको मानिसद्वारा छुटिएको। मैले सुरुमै सङ्केत गरेझैँ त्यो पौवाका मानिसले योसेफ, मरियम र नजन्मेको ख्रिस्ट बालकलाई कोठा दिन अस्वीकार गर्दा त्यो पौवाको मानिसको मन र हृदयमा के थियो भनेर हामीसँग थाहा पाउनको लागि कुनै तरिका छैन। तर परिस्थिति जस्तो सुकै भए पनि त्यो पौवाको मानिसले छुटाएको आशिषको बारेमा सोच्नुहोस्। सबै क्रिसमस दृश्यहरूमध्ये सबैभन्दा परिचित दृश्य चाहिँ त्यो एउटा ढुँड हो जसमा सानो बालक ख्रिस्टलाई राखिएको थियो। वर्षौंदेखि कलाकारहरूले कल्पना गरे अनुसार त्यो दृश्यलाई आफूले जस्तै चित्रण गर्दै आएका छन्। हामी प्रत्येकले यसलाई सजिलैसँग कल्पना गर्न सक्छौँ। त्यो पराल जसमा बालक येशूलाई राखिएको थियो। गरिब मरियम र योसेफले येशूलाई त्यो डुँडमा राख्नु बाहेक अरू कुनै विकल्प थिएन। यो सबैको कारण पौवाका मानिसले योसेफ र मरियमलाई पौवामा कोठा इन्कार गर्नु थियो। दोस्रो, धेरैद्वारा छुटेको। येशूलाई आफ्नो जीवनबाट बाहिर निकालेको कारण धेरै मानिसहरूले धेरै आशिषहरू गुमाउँदैछन्। हो, त्यो पौवाको मालिकले ठूलो र एक पटक मात्र पाउने आशिष गुमायो, तर आफ्नो जीवनमा येशूको लागि ठाउँ बनाउन अस्वीकार गर्ने मानिसहरूले गुमाएको आशिषको बारेमा सोच्नुहोस्। तेस्रो, विचलित विश्वासीहरूद्वारा छुटेको। जसले मुक्ति पाएका छन् तर पनि यताउता उनीहरू यति व्यस्त छन् कि उनीहरूले आफ्नो दैनिकी जीवनमा येशूको लागि ठाउँ तयार पारेका छैनन्, जसको कारण ठूला आशिषहरू गुमाएका छन्। मैले क्रिसमसको दिनको मात्र कुरा गरेको होइन, तर दैनिकी जीवनको पनि हो। तिनीहरूले उहाँको उपस्थितिको उत्थानदायी भावनालाई छुटाएका छन्। तिनीहरूले आत्मिक शक्ति गुमाएका छन् जुन केवल विश्वासीहरूलाई मात्र आउँछ, जसले उहाँको सेवा र आराधना गर्दछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको वास्तविक शान्तिलाई तिनीहरूले गुमाएका छन्। अन्त्य गर्नुभन्दा पहिला म प्रकाश 3:20 पदलाई पढ्नेछु। लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। क्रिसमसमा प्रिय विश्वासीहरू, के तपाईँ यो क्रिसमसमा येशूको लागि कोठा तयार पार्नुहुन्छ? यो क्रिसमसमा तपाईँको हृदयमा र तपाईँको घरमा येशूको लागि कोठा छ? यो क्रिसमसमा हामी सबैसँग येशूको लागि ठाउँ होस्, परमेश्वरको महिमाको लागि। आमेन।